2073मा आएको क्वेसन हैन। यसमा Mister Mahat a manufacturer, Mister Mahat producer or manufacturer एउटै हो। कतिमा कस्ट गरेको छ यसले? किनेको छ 20,000मा, 20,000मा पर्चेस गरेको छ। त्यसपछि हेर्नुहोस् त के भनेको छ, भ्याट कति दिएको छ यसको? 1300। अब हेर्नुहोस् है, डाइरेक्टली भ्याट 1300 दिएको छ भने तपाईँले 20,000को 13% 2600तिर नजाने, क्वेसनले जे दियो हामीले त्यही गर्ने। अनि भ्यालु एडेड दिएको छ र छैन भनेपछि यो 20,000मा यो जोडेर कति आउने भयो? 20,000 आउने भयो। क्लियर? अनि यो 20,000मा 1300 जोडेर के आउने भयो? यो कति आउने भयो? 21,300। अनि यहाँ कति जाने भयो? 1300 गयो। क्लियर? क्लियर। अब यहाँ के आउने भयो? 20,000 है। क्वेसनले जे दियो त्यही गर्ने। यो खास यो 20,000को 13% त 2600 हुन्थ्यो, तर क्वेसनले आफैले भ्याट 1300 दिएको भएर हामीले भ्याट क्यालकुलेसन गर्न परेन, डाइरेक्टली 1300 नै राखिदिने। क्लियर? अब हेर्नुहोस् त, भ्यालु एडेडको फर्मुला के? भ्यालु एडेड भनेको एक्सपेन्स प्लस प्रफिट। ल हेर्नुहोस्, producer to retailer, producer to रिटेलरमा expense 0 छ, प्रफिट के भनेछ? 10% अन कस्ट प्राइस भनेको छ। अलि यहाँ नलेख, मैले तल लेखेँ। 10% अन कस्ट प्राइस के प्रफिट। ल हेर्नुहोस्, अब हो यो प्रफिटको स्ट्यान्डर्ड के भन्यो? कस्टको 10%। अब यहाँ हेर्नुहोस् त, यो कस्ट हो कि नै? कस्ट कति छ? 20,000 छ। यो प्रफिटको ठाउँमा 20,000 इन्टु 10 अपन 100 राख्नु पर्यो। जे भन्यो त्यो दियो भने डाइरेक्टली पर्सेन्टेज निकाल्ने भनेको कति आउने भयो? 2,000। यहाँ कति राख्ने? 2,000। अनि 20,000मा 2,000 जोड्दा कति आयो? 22,000। अब 22,000को 13% निकाल्नुहोस्, 2860। हजुर, 2860। अब यो दुईवटा जोड्नुहोस्, 24,800। अब योबाट यो माइनस गर्नुहोस्, 1,560। अब फेरि के आउँछ यहाँ? यसको सेलिङ प्राइस भनेको रिटेलरको के, प्रोड्युसरको सेलिङ प्राइस भनेको रिटेलरको के हो? कस्ट प्राइस 22,000। यसको पनि भ्यालु एडेड, रिटेलर टु कस्टमरको भ्यालु एडेडमा के छ? कति पर्सेन्ट प्रफिट छ? Profit 10% on selling price. एकदम ध्यान दिनुहोस् है, सबले प्रफिटमा ध्यान दिने। अब हेर्नुहोस् यहाँ एक्सपेन्स के छ? अब यहाँ हेर्नुहोस्, यो क्वेसनमा सबले ध्यान दिने है, profit 10% on cost price दिएको थियो, कस्ट प्राइस हामीलाई थाहा थियो, जे थाहा छ त्यसैबाट हामीले के गर्यौँ? 10 अपन 100। अब यहाँ प्रफिट केबाट निकाल्न भने हो? के यसबाट प्रफिट नि सबले बोर्डमा हेर्ने, सेलिङ प्राइसबाट निकाल्न भने हो भने सेलिङ प्राइस 100% हुन्छ। के भनेको छ? प्रफिट यदि यहाँ 25,000 भएको भए 25,000 इन्टु 10 अपन 100 गर्थ्यौँ। सेलिङ प्राइस भनेछ, सेलिङ प्राइस नै थाहा हुन्थ्यो। अब तर हामीलाई सेलिङ प्राइस भनेछ, केबाट नाफा निकाल्न भने हो? सेलिङ प्राइसको 10% नाफा निकाल भन्यो। खै त सेलिङ प्राइस छैन, तपाईँले के को सहायता लिन पर्यो? कस्ट प्राइसको सहायता लिन पर्यो। जे भन्यो त्यो 100% हुन्छ। यो कति हुने भयो? 100%। नाफा कति छ? 10% भने योभन्दा यो त कम हुन्छ, यो कति हुन्छ? 90%। त्यही भएर rate upon 100 minus rate.
बुकमा हजार।
के अरे एक्सपेन्सेस पनि दियो। ओके, एक्सपेन्सेस दिएको छ भने एक्सपेन्स कति हुन्छ? एक्सपेन्सेस दिएको छ 1000। ओके, 1000। यहाँ हेर्नुहोस् है, 1000 plus 22,000 plus 1000 into rate upon 100 minus rate. यो त तपाईँले बुझ्नुभएकै छ। रेट अपन, सुन्नुहोस् न, एउटै केस हेर्नुहोस् त, सबले बोर्डमा हेर्ने सृजना, यो 20,000 राख्दा रेट अपन 100 गऱ्यौँ, यो 22,000 राख्दा rate upon 100 minus rate किन गऱ्यौँ? यहाँ कस्ट प्राइसबाट भनेछ, कस्ट प्राइस थाहा छ, यो कस्ट प्राइस हो।
यहाँ सेलिङ प्राइसबाट निकाल्न भने हो, यसबाट निकाल्न भने हो। अनि selling price is not given, selling price दिएन भने के लिन पर्यो? कस्ट प्राइस लिन पर्यो। अनि सेल्सभन्दा कस्ट जहिले पनि के हुन्छ? कम हुन्छ। कतिले कम हुन्छ? यहाँ 10% भएर 10ले कम हुँदा 100 माइनस 10। अनि यो एक्सपेन्सेस त जहिले पनि हामीले एक्सपेन्सेस छुट्टै लेख्नै पर्यो, अनि यो कस्टमा एक्सपेन्सेस जोड्न पर्यो। खास टोटल कस्ट त यो 22,000 जोडेर 23,000 टोटल कस्ट हो नि, त्यो भएर rate upon 100 minus rate. यो जोडेर rate upon 100 minus rate भएको होइन। किन rate upon 100 minus rate भएको? किन rate upon 100 minus rate भएको भनेछ? Selling price not given, के गिभन छ? कस्ट प्राइस गिभन छ। क्लियर? ल यहाँ पनि यस्तै एक्सपेन्सेस दिएको भए के गर्नु पर्थ्यो? यहाँ राख्नु पर्थ्यो, यहाँ पनि जोड्नु पर्थ्यो। ल कति आउने भयो यसको फाइनल एन्सर भन्नुहोस्। फाइनल पुरै पहिला यसलाई सल्भ गर्ने अनि 1000 जोड्ने, 3556, 3556। अब जोड्नुहोस् त 25,556। ल यसको 13% निकाल्नुहोस्,
3,322.
माइनस गर्नुहोस् 46 भ्याट पेबल, यो जोड्ने अनि यो के आउँछ त? सेम आउँछ। अनि के सोधेको छ हामीलाई यसमा? Cost price to the final customer, एमा cost price to the final. ल भन्नुहोस् कस्टमरले किन्ने प्राइस कुन हो? भ्याट जोडेको। कस्टमर कहाँ छ अर्जु? कस्टमर कहाँ छ? यहाँ हेर्नुहोस्, कस्टमर कहाँ छ? सिधा कस्टमरले किन्ने भनेको भ्याट जोडेको 28,878। Amount of total VAT collected by government, amount of total VAT collected by the government कति हो? गभर्मेन्टले भ्याट कलेक्सन गर्ने कति हो? त्यहाँ 3,300। ल यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।